2 दिन भएको थियो हजुर माझमा चाहिँ भिडियो नलिकन आएको है, किनभने हामी हस्पिटलमा हिजो एडमिट भएको है, हस्पिटलमा हिजो एडमिट भएको है, पर एडमिट भएको थियौँ है। त्यहाँनिर अब भिडियोहरू बनाउनु अनकम्फर्टेबल भयो है। तर आजको दिनमा चाहिँ हामीले प्राइभेट रुम अब सुत्नु बस्नु है, यताउता गर्नु अब अनकम्फर्टेबल क्या, अब खानु लाउनु सबै कुरामा अनकम्फर्टेबल है। सो है आजको दिनमा चाहिँ हामीले हाम्रो अब हामी सबै हामी घर परिवार मिलिकन है, नानाहरूले है, नानाहरूको अब सहायता सहयोगले गर्दा है हामीले एउटा प्राइभेट रुम लिएर हामी है बस्यौँ है। किन प्राइभेट रुम ल्यायौँ भने चाहिँ अब आफ्नै हुन्छ है, सबै कुरामा कम्फर्टेबल, जतिजना मान्छेहरू आइकन पनि बस्दा हुन्छ है। सो बिमारीको चाहिँ के अवस्था छ भन्दाखेरि, हालखबर के छ भन्दाखेरि अहिले ठिकै छ, तर किन चाहिँ अब भोलि सिजर गर्नु भनिरहेको छ, किन भन्दाखेरि चाहिँ टाइम चाहिँ पुरै क्रस भइकन गयो। अब सिजर नगर्दा पनि हुन्थ्यो, नर्मलै गर्दा हुन्थ्यो, तर टाइम क्रस भइकन गइसक्यो क्या त, दुई तिनवटा टाइमै है, त्यो जुन चाहिँ डेट दिएको हुन्छ नि डक्टरहरूले, सो हौ त्यो क्रस भइकन गएको कारणले गर्दाखेरि चाहिँ नानीले भित्र मैला खान्छ कि भन्ने एउटा के त मनमा डरको कारणले गर्दा चाहिँ है डक्टरले पनि सो भोलि चाहिँ सिजर गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ हो। सो अब बिमारी त अहिले ठिकै छ है। सो बिमारी यहाँ सुतिरहेको छ है, यहाँनिर बिमारी यहाँ सुतिरहेको छ है, यहाँनिर सुतिरहेको अवस्था छ है। कान्छी डर लागिरहेको छ भोलिको लागि? ला, सरी सरी सरी, भोलिको लागि डर लागिरहेको छ?
डर लागेको छैन।
डर लागेको छैन? सिजर हुन्छ है भोलि तिम्रो।
के पनि हुन्छ, के हुन्छ, सबैको हुने नै कुरा हो होइन, जसरी भए पनि निकाल्नै पर्ने हो है। अब आमाको दर्जामा आएपछि अब सबै कुरा अब फेस गर्नै पर्यो सबै। अब ननिकाल्छु भन्नु पनि भएको छैन, भुँडीमै राख्छु भन्नु भएको छैन, निकाल्नै पर्छ जसरी भए पनि। अब यति हो, राम्रोसँगले नानी आमा छिटो अब निको होस् है, त्यही सबैजनाले त्यही प्रे गरिदिनु भन्छु म चाहिँ। अब डर लागिरहेछ नि अब, तर पनि अब लाग्यो भन्नुभएको छैन, अब अलिकति स्ट्रङै हुनु पऱ्यो है। त्यति नै भन्छु म सबैजनालाई है। प्रेग्नेन्सीहरूलाई नडराउनु, केही पनि हुँदैन, सिजर भए पनि नर्मल भयो भने पनि आफ्नो मनमा चाहिँ स्ट्रङ राख्नु, स्ट्रङ बस्नुपर्छ है। मनमा अलिअलि त डर हुन्छ, तर पनि अब त्योलाई चाहिँ अब हामीले नानी सोचेर चाहिँ अब होइन, अब के भन्छ, जित्नु पऱ्यो नि है।
त्यसलाई जित्नु पऱ्यो नि होइन? अब मान्छे लुते मान्छे अब लुते स्ट्रङै छैन भने पनि, तर मनदेखि अब म डराउँछु भनेर सोच्यो भने के त, त्यो लुते मान्छेले पनि केही सबै कुरामा सफलता प्राप्त गर्छ क्या त, त्यस्तै हो क्या त। मेरो कान्छी मेरो बुढीको पनि भनाइ त्यही है। सो इन पोजिटिभ वेमा हिँड्नुपर्छ है। सो भोलि हाम्रो सिजर छ है। सो अब हामीले प्राइभेट रुम लिइहाल्यौँ है। सो हजुरहरूलाई म इन्फर्म गर्दै गर्छु है। मनमा त अब डर छ, किनभने अब डर किन हुँदैन है, सबै अब हामी एउटा मान्छे है, मान्छे भएपछि डर हुन्छ हुन्छ है। सो है, सो गाइस, सो है म हजुरलाई अपडेट दिँदै गर्छु है। सो बाई, सो है गाइस, टाटा बाई बाई है।